चोकदेखि अगाडि कटकुवाको क्षेत्रदेखि अगाडि बढिरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ धम्म सुर्खेत विपश्यना केन्द्रको नजिकबाट अगाडि बढिरहेका छौँ। प्राकृतिक दृष्टिकोणले असाध्यै सुन्दर, रमणीय र पर्यटकीय क्षेत्र। हामी अहिले छेडाको नजिक नजिक रहनेछ यो छेडा। हामी ठ्याक्कै छेडाको पुग्यौँ। यो हाम्रो सुर्खेतको पर्यटकीय हबको रूपमा विकास भइरहेको छेडा। यहाँदेखि हामी गिरी पार्क छेडा जान सक्छौँ। अब यसपछि हामी दैलेख र सुर्खेतको सीमाको यो पाल्नुपट्टिको डाँडा देख्नुभयो भने यो दैलेखको क्षेत्र हो भने यो अहिले हामी हिँडिरहेको यो गन्तव्य चाहिँ सुर्खेत क्षेत्र रहेको छ। छेडाबाट हामी अगाडि लागिरहेका छौँ। अहिले हामी गुराँसेतर्फको गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रा फ्यामिलीहरूको फ्यामिली टुर। अवस्थापछि म परिदृश्यहरू पुनः तपाईँहरूलाई देखाउनेछु। त्यहाँसम्मलाई मैले यो भिडियोलाई अहिले अफ नै राख्ने। यो यात्रामा छोरी सुतिरहेकी छिन्, पछाडि फ्यामिलीहरू खुसी छन्। गुराँसेको Dad's Pride Private Limited and restaurant home देख्न सक्नुहुन्छ यो दृश्य। हामी पञ्चकोशीको यो रेस्टुरेन्टभित्रको वातावरण हो। यहाँ यस्तो देख्न सक्नुहुन्छ। यहाँ खाना, आवास र कुनै तालिमहरू सञ्चालन गर्नु परे त्यो सुविधा पनि रहेको छ। वेटर भाइहरू, कर्मचारी स्टाफहरू हुनुहुन्छ।
फेरि मम्मीलाई के
रेस्टुरेन्टमा छौँ हामी। यो ड्याड प्राइड रेस्टुरेन्टपछि हामी भोजन पश्चात हामी पञ्चकोशीको यात्रा तय गर्ने मैले अघि नै भनिसकेको छु।
हो यस्तो लाजमा मम्मीले गर्छन् क्या, हामीले सक्दैन।
अब एकछिनपछि हाम्रो खाना तयार हुँदैछ। खाना पश्चात हामी लाग्नेछौँ।
बाबुले मलाई कुकिङ बनाउनु मम्मी, म भिडियो खिचिदिन्छु भन्छ।
मलाई चाहिँ यसमा फुल्ली सपोर्ट मेरो छोराले गरिरहेको छ।
बोल्न पर्दैन त कुकिङ।
ल मलाई खाएको थियो। हामी
मै मर्ने भनेर उसले खाएको।
गुराँसे गाउँपालिका, गुराँस गाउँपालिकाको गुराँसे भन्ने ठाउँमा आइपुगेका छौँ। यो गुराँस गाउँपालिकाको गुराँसे जो पर्यटकीय क्षेत्रको लागि असाध्यै महत्त्वपूर्ण गन्तव्य पनि हो। यहाँ हिउँदमा हिउँ पर्ने, जहाँ हिउँ हेर्नको लागि बाँके बर्दियादेखि लिएर सुर्खेतका विभिन्न क्षेत्रबाट यस क्षेत्रमा आउने गर्दछन्। गुराँसे बजार हो। हामी अहिले दैलेख जिल्लाको गुराँसे गाउँपालिकाको गुराँसे भन्ने ठाउँमा छौँ, जुन यसैको नामबाट पालिकाको नामाङ्करण गरिएको थियो। अब हामी माथिल्लो डुङ्गेश्वरतर्फको यात्रामा अब ओह्रालो लागिरहेका छौँ। यो सबै गुराँसको बिरुवा रुखहरू हुन्। यहाँ यो गुराँसको लागि र गुराँसको यो सुर्खेत र दैलेखको यो राजधानी नै भन्दा पनि हुन्छ। हाम्रो फ्यामिली ब्लगमा यहाँहरूलाई मैले आज यो दैलेखको पञ्चकोशीको यात्राको भिडियो देखाउने जमर्को गरिरहेको छु। कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। गाईबान्नामा आइपुगेका छौँ। बोर्डमा देख्नुहुन्छ गाईबान्ना गुराँस गाउँ। गाई बाख्रा चरी।
बजारभित्र प्रवेश गरेका छौँ। यो गुराँस गाउँपालिका सिमसिम पानीले हामीलाई साथ दिइरहेको छ। हाम्रो यो धार्मिक तथा सांस्कृतिक महत्त्वपूर्ण यात्रामा सिमसिम पानीको यो बर्खा झरीले हामी अहिले गुराँस गाउँपालिकाबाट अब डुङ्गेश्वर गाउँपालिकाको नजिक नजिक पुगिसकेका छौँ। चिसापानी।
बिहान बस्नु हल्लिरहेको के बस्दा नि हामी हल्लिम ठोकियौँ।
कर्णाली राजमार्गबाट छुट्टिएर हामी अहिले माथिल्लो डुङ्गेश्वरतर्फ अगाडि बढिरहेका छौँ। त्यो सबै घुम्ने भनेर आएको हो त।
त्यो एरिया होइन, श्रीस्थान नाभिस्थान कोटिला मात्रै हो।
त्यो धुरेश्वर, त्यो धुरेश्वर साडुले त्यो बुझाउँदाखेरि कम बुझाउनु भयो होला, त्यो हो कि। अब हामी पञ्चकोशी क्षेत्रको गन्तव्यतर्फ हिँडिरहँदा यो लोरे खोलाको छेउछेउै अथवा चुप्रा
यता पानी परिरहेको रहन्छ,
यता रहन्छ, पानी परेर रहन्छ।
उता दुल्लुतिर छ।
यो पारीको भेगभरि सबै जति देख्नुहुन्छ यो दुल्लु नगरपालिकाको क्षेत्र हो। म त्यो पुरै हिँड्याम कि यो क्षेत्र पहिला खुट्टैले तर्फ अगाडि बढिरहेका छौँ। डुङ्गेश्वर गाउँपालिका यहाँदेखि समाप्त भएको छ भने अब चाहिँ नारायण नगरपालिका प्रारम्भ भएको छ। यो हेर्नुहुन्छ, यो लोरे खोला मौला डाँडा आइपुगिएको छ। मौला डाँडाबाट हाम्रो यात्रा अगाडि बढिरहेको छ। बजारमा प्रवेश गर्नेछौँ अथवा दैलेख जिल्लाको सदरमुकाम नारायण नगरपालिका सशस्त्र प्रहरी क्याम्प। हामी नारायण नगरपालिकाभित्र प्रवेश गरी लेखिएको छ लायन्स सब क्लबले। नारायण नगरपालिका यसको एरिया असाध्यै साँघुरो छ। यता पनि यसको पूर्व पनि पखेरो छ भने पश्चिममा पनि पखेरो रहेको छ। यो एक साइड, यो जुन वान साइडेड बाटो छ यसैको छेउछाउमा मात्रै दैलेख बजार रहेको छ। नारायण नगरपालिकाको बिच बजारबाट सडक गएको छ। यसको छेउछाउमा मात्रै बजार रहेको छ भने बाँकी क्षेत्र पुरै जङ्गल र भिरपाखा रहेको छ।
यो पशु अस्पताल तथा पशु सेवा कार्यालय रहेको छ। यो जुन देख्न सक्नुहुन्छ यो जिल्ला प्रशासन कार्यालयको भवन,
कारागार भवन,
कारागार भवन।
यो कारागार हो।
यहाँदेखि मुनतिर देख्न सकिन्छ।
बर्खा बाटो भएर
हामी जिल्ला प्रहरी कार्यालयको बाटो हुँदै हामी पञ्चकोशी क्षेत्रतर्फ लागिरहेका छौँ। जिल्ला प्रहरी कार्यालयको क्षेत्र।
12 बजे यत्रो
यो हाम्रो फ्यामिली ब्लगलाई यहाँहरूले मनपर्छ भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट गरिदिन अनुरोध गर्दछु। मेन बजार प्रवेश गऱ्यौँ। यो दैलेख बजार, दैलेख बजार जिल्ला समन्वय समितिको कार्यालयबाट हामी अगाडि बढ्यौँ। सायद यसलाई डेकेन के अरे देवकोटा चोक पनि भन्छ।
देवकोटा चोक अगाडि देखेको छ।
अब हामी नजिकै डेकेन्द्र चोकतर्फ पनि जान्छौँ। म आजभन्दा झन्डै 10-15 वर्ष अगाडि यही दैलेख जिल्लाको राजन होटेलमा आएर तालिम पनि 3 दिन दिएको थिएँ। हिजोको दैलेख र आजको दैलेखमा धेरै फरक देखिन्छ। हिजो यो बाटो पिच थिएन, यति ठुला संरचना बनिसकेका थिएनन्। आज यति राम्रो टक्क डाँडामा यो सदरमुकाम, यो बजार रहेको छ। यसको पूर्व पश्चिम साइडमा यो बजार देखिँदैन, भिर छ, पाखा छ, पखेरो छ भने टक्क टुप्पोमा बजार रहेको छ, सदरमुकाम रहेको छ। मलाई धेरै खुसी लागेको छ। आजभन्दा 15 वर्ष अगाडि अथवा 10 देखि 15 वर्ष अगाडि आउँदाको नारायण नगरपालिका र अहिले 10-15 वर्ष पछाडि आउँदाको नारायण नगरपालिकामा आकाश पतालकै फरक भएको देख्न सकिन्छ। यहाँ तरकारी मन्डी पनि देखियो। अगाडि अटो रोकिँदा हामीलाई बाटो क्रसै गर्न कति गाह्रो भयो। एउटा रफ्तारमा आएको गाडी बिचमा अटो रोकिँदा यसलाई सहज ढङ्गले गुरुले अगाडि बढाउनु भइरहेको छ।
हाम्रो
बजारदेखि हामी धेरै अगाडि आइसकेका छौँ।
बर्गर पाइन्ट पसलमा घुमेको भयो के अनि खाँदा भन्छ शहीद स्मारक लगे बरु कति त्यहाँ गएर घुम्दा फोटोसुट गर्दा कहाँ यिनीहरूले गर्दा यो पहाडै पहाड खड्कामा लगेर
यो नेपाल टेलिकमको टावरहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल मध्य पहाडी लोकमार्ग।
यो यता काँडा चौर पर्यो।
हजुर,
अब हामी गयौँ यता दुल्लुको बाटो लाग्यौँ।
यो काँडा चौर जाने बाटो रहेछ। अब हामी दुल्ली जाने बाटोतर्फ लाग्यौँ। यो श्रीकाली दल गुल्म रहेछ यहाँ। यो मध्य पहाडी लोकमार्गलाई छेचोल्दै हामी अगाडि बढ्ने अवसर प्राप्त गऱ्यौँ। सायद मध्य पहाडी लोकमार्गमा म
यहाँ तल सिधै तल।
पहिलोपटक यो बाटोमा यात्रा गर्ने अवसर प्राप्त गरेको छु। यसको लागि यो हाम्रो गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मध्यपश्चिम टेक्निकल स्कुल पनि रहेछ। ल हेर्नुहोस्, बाटो टु वे बाटो रहेछ। बाटो फिलिलिली, पुरै टिकटक बनाउनु जस्तो बाटो फिलिलिली रहेछ। आहा, यहाँहरूलाई पनि यो धार्मिक तथा सांस्कृतिक महत्त्वको क्षेत्र दैलेख जिल्लामा भ्रमणको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो हजुर,
गणेश चोक,
के भयो, के भएको छ?
हामी छामघाट खोला पुल तरिरहेका छौँ। यो पञ्चकोशी क्षेत्रको खोला हो यो
छामघाट,
छामघाट खोला। भैरवी गाउँपालिकामा अहिले भैरवी गाउँपालिकामा यात्रा प्रारम्भ गरिरहेका छौँ।
छामघाट
यहाँ देख्न सक्नुहुन्छ अगाडि बोर्डमा श्रीस्थान मन्दिर जाने बाटो भनेर।
हामी पेट्रोल मिल्ने ठाउँ जान लाग्यौँ।
हामी अब पहिला पेट्रोलियम पदार्थ उत्खनन क्षेत्रको अवलोकन गर्नेछौँ। यो बाटो थिएन, यो कल्पनासम्म गरिएको थिएन यो क्षेत्र। अहिले यति राम्रो मध्य पहाडी लोकमार्ग खिलिलिलिली गाडी दौड्न सक्ने यो अवस्था देख्दा साह्रै खुसी लाग्यो, साह्रै उमङ्ग लागिरहेको छ। यहाँहरूलाई पनि पञ्चकोशी क्षेत्र, श्रीस्थान, नाभिस्थान, कोटेश्वर, पादुका लगायतको क्षेत्रहरूमा भ्रमण गर्नका निमित्त समस्त श्रद्धालु जनहरूमा हार्दिक अनुरोध पनि कमाएर दिइरहनु भएको छ। यो आज हाम्रो फ्यामिली टुरमा पेट्रोलियम पदार्थको उत्खनन कार्य भइरहेको छ अथवा ड्रिल गरिरहेको छ यहाँ। यो पेट्रोलियम पदार्थ उत्खनन क्षेत्र, पञ्चकोशी क्षेत्र। हाम्रो फ्यामिली ब्लगमा यहाँहरूलाई आज मैले महत्त्वपूर्ण महत्त्वपूर्ण दैलेखका धार्मिक तथा सांस्कृतिक तथा ऐतिहासिक क्षेत्रहरूको दृश्यावलोकन गराएको छु भने यसै संयोगमा पेट्रोलियम पदार्थको यो क्षेत्रमा पनि तपाईँहरूलाई देखाउने मौका प्राप्त भयो। कृपया हाम्रो फ्यामिली ग्रुप ब्लगमा तपाईँलाई मनपर्छ भने यसलाई कृपया लाइक, सब्सक्राइब र कमेन्ट गरी सहयोग गरिदिनु। ज्वाला क्षेत्र श्रीस्थान मन्दिरमा प्रवेश गर्दैछौँ। ओम नमः शिवाय। श्रीस्थान मन्दिरमा आइपुगेका छौँ। यो प्रवेशद्वार हो। अब हामी यहाँ श्रीस्थान मन्दिरको के अरे दर्शन पश्चात हामी नाभिस्थानतर्फ प्रस्थान गर्नेछौँ। यो हाम्रो फ्यामिली अब यो श्रीस्थान मन्दिरमा प्रवेश गरेको यहाँहरूलाई जानकारी गराएँ। हामी सबै नेपालीहरूको कल्याण गरून्। यहाँ देख्न सकिन्छ शिव श्रीस्थान मन्दिर क्षेत्र भैरवी गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित रहेको रहेछ। असाध्यै महत्त्वपूर्ण यस क्षेत्रमा आएको थिएँ। यहाँ मेरो साडु साली मक्ख छन् श्रीस्थानमा, श्रीस्थान होला।
घुमाउन लिएर हिँड्नु भएको हामी।
अर्धाङ्गिनी मेरो पत्नीज्यू मन्दिर दर्शन गर्दै हुनुहुन्छ। उहाँको मनोआकाङ्क्षाहरू पूर्ण होस्। विद्यालय
यहीँ यता पनि सबै तपाईँ भगवान्को
ए छोरी गइहाल्यो, एक्लो लाइफमा आउँछ यार बच्चा बच्चीको आमालाई।
नाइ छोड।
यहाँ छोरी, यहाँ तिम्रो यता यता यता। यो ज्वाला जहाँ बलिरहेको छ मिल्छ कि ऊ त्यहाँ पनि पानी बलिरहेको छ, त्यहाँ पनि बलिरहेको छ। त्यो टिका लगाउने थियो त्यहीँबाट तानेर होला। मलाई डर लाग्यो अरे भित्र तान्न त्यहीँबाट।
म जानु
नाभिस्थानतर्फ प्रस्थान गर्दैछौँ। त्यहाँको दृश्यावलोकन गराउनेछौँ हजुरहरूलाई। यहाँ सत्यदेवीको नाभि खसेको भएको कारणले यो स्थानको नाम नाभिस्थान रहेको भन्ने पौराणिक मूल्य मान्यता रहेको छ। मृतक सत्यदेवीलाई श्रीमानले
यता पाइला हेर्नु।
खै ए पाइला पादुका जहाँ सत्यदेवीको पाइला।
उता नजाऊ है, उता नजाऊ।
यात्रा आज लगभग अन्त्य भएको छ। यो भिडियो लाइक, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनु अनुरोध गर्दछु र आगामी दिनमा अझै योभन्दा अझै महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूलाई पस्किने बाचा पनि गर्दछु। हवस्, धन्यवाद।